यति बेला हामीसँग केशव भट्टराई जोडिनु भएको छ। केशवजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर, welcome.
यहाँहरूले यो सङ्कटसँग जुझ्नको लागि यहाँले गरिराखेको पहलको विषयमा आम दर्शकलाई जानकारी गराइदिनुहोस् न।
ए धन्यवाद सर। हामी तिलोत्तमा नगरपालिका शङ्करनगर दुर्गादत्त उच्च माध्यमिक विद्यालयमा क्वारेन्टाइन पोस्ट खडा गरेका छौँ। यस क्वारेन्टाइन पोस्टमा तिलोत्तमा नगरपालिका नगर प्रमुखदेखि लिएर प्रमुख प्रशासक गर्दै सम्पूर्ण स्वास्थ्यका टिमहरूले एकबद्धता जाहेर गरेर तत्काल यो तिलोत्तमा नगरपालिकामा अन्य समस्या नआओस् भनेर बाहिरबाट आएको जति पनि मान्छेहरू हुनुहुन्छ या विदेशबाट आएको मान्छेहरू हुनुहुन्छ उहाँलाई रेस्क्यु गरेर यस क्वारेन्टाइन पोस्टमा लिएर उहाँलाई राम्रो व्यवस्था जुन WHO स्ट्यान्डर्डले जुन प्रोटोकलले भनेको छ, बेसिक निडका कुराहरू, पर्सनल हाइजिनका कुराहरू र खाद्यान्नका कुराहरू सबै उपलब्ध गराएका छौँ। र जति पनि यहाँ हाम्रो नागरिकहरू बस्नु भएको छ उहाँ एकदमै सन्तुष्ट सेटिस्फाई हुनुहुन्छ। दोस्रो कुरो, तिलोत्तमा नगरपालिका अन्तर्गत रहेका स्वास्थ्य शाखाबाट स्वास्थ्य शाखा प्रमुख अरू स्वास्थ्य कर्मी साथीहरूले रेस्क्यु एन्ड होममा गएर विशेष काउन्सिलिङ गर्ने किसिमको कार्यक्रमहरू सञ्चालन भइरहेको छ यहाँबाट।
यहाँले जुन कुरा गर्नुभयो कि क्वारेन्टाइनमा जो बसिराख्नु भएको छ उहाँहरू सन्तुष्ट हुनुहुन्छ र उहाँहरूको पर्सनल हाइजेनिकदेखि लिएर अन्य कुरामा पनि हामीले त्यो विषयमा पनि ध्यान पुर्याइराखेका छौँ भनेर जानकारी गराउनु भयो। या अब अन्य स्थानमा कुराकानी गर्दाखेरि क्वारेन्टाइनमा बस्नै नमान्ने जस्तो पनि देखिएको छ। कस्तो क्वारेन्टाइन बनाउनु पर्दो रहेछ अनि मात्र नागरिकहरू बस्दो रहेछन्? आम दर्शकलाई एकचोटि बताइदिनुहोस् न, कस्तो हुनुपर्ने रहेछ क्वारेन्टाइन भनेको?
Thank you. अनि क्वारेन्टाइन हिसाबमा चाहिँ नि अब हामीले नागरिकको स्ट्याटस कस्तो छ, कस्तो किसिमको नागरिकहरू बस्न खोज्नुहुन्छ, उहाँको चाहना के छ सबभन्दा कुरो त्यो समस्यालाई हामीले बुझेर हामी जुन स्थितिमा छौँ त्यही स्थिति अनुसार राम्रो सेटअप गर्न सक्यो भने पक्कै पनि नागरिकले बस्ने कुरामा चाहिँ नि तिरस्कार गर्नु रहन्छ। कतिपय यहाँ जुन बस्ने नागरिकहरू आउनुभएको छ, विदेशबाट आउनुभएको छ, इन्डियाबाट आउनुभएको छ, उहाँले आफूले बाहिर बाटोमा दुःख पाएको अन्य मान्छेले हेपेर अहिले संसारको जगतमा जुन सोसियल मिडिया छ त्यस अन्तर्गत विभिन्न ठाउँहरूमा जुन हेर्नुभयो त्यहाँको अवधि हो, त्यहाँको अवस्था र यस क्वारेन्टाइनको अवस्था हेर्दाखेरि असाध्यै फरक पाएर हामी यहाँबाट बाहिर निस्क्यो भने हाम्रो परिवार घरभन्दा पनि बढी दुःख पाइन्छ। त्यस कारणले जो नागरिक नगर सरकारले हामीलाई पनि आदेश दिनुपर्छ, हरेक नागरिकको चाहिँ सेवाको निम्ति, सेवा सुविधाको निम्ति तपाईँहरूले कुनै पनि व्यवस्थामा कमी नराख्नु भनेर बारम्बार हाम्रो यस नगर प्रमुख श्री वासुदेव घिमिरेजीले जुन जिम्मा दिनुभएको छ त्यो जिम्मा हामी यहाँ सम्पूर्ण स्वास्थ्य कर्मीको एउटा टिमले, युनिटले एउटा वर्क प्लान अर्गनाइजेसन अर्गानिग्राम बनाएर सम्पूर्णले आफ्नो आफ्नो जिम्मा लिनुभएको छ। त्यही जिम्माको आधारमा नै यस किसिमको कार्यक्रम सफल भएको हो। तर 5 नम्बर प्रदेश अन्तर्गत रहेको यो रूपन्देहीको तिलोत्तमा नगरपालिका अन्तर्गत रहेको दुर्गादत्त उच्च माध्यमिक जहाँ क्वारेन्टाइन पोस्ट छ त्यो असाध्यै राम्रो र नमुनायुक्त क्वारेन्टाइन हो भनेर विभिन्न पत्र पत्रिकाले पनि छापेको अवस्था छ।
अवश्य पनि यहाँहरूले जुन कामलाई निरन्तरता दिइराख्नु भएको छ त्यसलाई चाहिँ निरन्तरता दिँदै जानुहोला र त्यो प्रयासलाई थप सार्थक बनाउनको लागि अगाडि बढ्नुहोला।
र यसको
यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो केशव भट्टराई, जो क्वारेन्टिन निर्माणको लागि पहल गरिराख्नु भएको छ र बनाउनु भएको छ। त्यस्तै गरी क्वारेन्टिनमा बसेका जति पनि सम्भावित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको स्याहार सम्भारमा लागिराखेको, उहाँहरूको पर्सनल हाइजिनलाई लिएर उहाँहरूलाई परीक्षणदेखि लिएर खास गरी काउन्सिलिङको कामसम्म गरिराखेको लगायतको कुरा भनेर जानकारी गराउनु भयो।